क्रियाशीलता, सृजनशीलता, अध्ययनशीलता, जवाबदेहिता, पारदर्शिता र नैतिक मूल्यका आधारमा सेवाको मार्गमा अगाडि बढ्नेछौँ। लामो समयदेखि अल्पविकसित, गरिब र बेरोजगारीको दुश्चक्रमा फसेको देशलाई केही वर्षभित्र अल्प विकसित देशहरूको समूहबाट बाहिर निकाल्ने, 10 वर्षभित्र मध्यम स्तर भएको देश बनाउन र 25 वर्षभित्र विश्वका विकसित मुलुकहरूको हाराहारीमा समतामूलक समृद्धि हासिल गर्ने प्रतिबद्धता गर्दछौँ। देशभित्र अथाह साधन स्रोतका बावजुद लाखौँ युवाहरू विदेशी भूमिमा रोजगारीको लागि भौतारिने कुरा राजनीति गर्नेहरूका लागि लज्जास्पद कुरा हो। हाम्रो पार्टी यस्तो अवस्थाको अन्त गर्ने प्रतिबद्धता गर्दछ। आदिवासी, जनजाति, खस, आर्य र मधेसी, किसानहरू, तीन जातीय क्लस्टर र महिला, दलित, मुस्लिम लगायत अन्य समुदायको समानुपातिक समावेशी सहभागिता, प्रतिनिधित्व, पहुँच र एकताबाट इन्द्रेणी राष्ट्रियताको प्रवर्धन गर्न एवं पहिचान र अधिकारको सङ्घीय ढाँचामा राज्यको पुनर्रचना गर्न हामी प्रतिबद्ध हुनेछौँ। चौतर्फी भ्रष्टाचारको दलदलमा फसेको मुलुकलाई सुशासन र सदाचार कायम गर्नेछौँ। राजनीति र सरकारी सेवालाई भ्रष्टाचारको दलदलबाट निकालेर भ्रष्टाचारप्रति शून्य सहनशीलताका लागि संरचनागत पुनर्संरचना सहितको सुशासन र सदाचार कायम गर्नु पार्टीको महत्त्वपूर्ण कार्यभारका रूपमा ग्रहण गर्ने सङ्कल्प गर्दछौँ। झन्डै 1 अर्ब जनसङ्ख्या भएका दुई विशाल देशहरूको बीचमा रहेको भूमण्डलीकृत पुँजीवादी विश्वसँग अभिन्न ढङ्गले गाँसिएको नेपालको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा निम्ति क्षेत्रीय र अन्तर्राष्ट्रिय परिस्थितिको उचित मूल्याङ्कन गर्दै सुरक्षा नीति र संरचना विकास गरिनेछौँ। आगामी दशकहरूमा विश्व तथा क्षेत्रीय शक्ति केन्द्रहरूको प्रभुत्वको निम्ति प्रमुख प्रतिस्पर्धाको थलो हिन्द प्रशान्त क्षेत्र, हिमालय क्षेत्र हुन सक्ने भूराजनीतिक परिप्रेक्ष्यलाई ध्यान दिँदै देशको अन्तर्राष्ट्रिय सम्बन्धलाई राष्ट्रिय हितमा समयानुकूल विकास र अद्यावधिक गरिनेछ र देशको परराष्ट्र नीतिको समय सापेक्ष परिमार्जन र असमान सन्धिहरूको खारेजी, खुल्ला सीमानाको व्यवस्था।
जाऊँ न दुवैजना जाऊँ न। कतातिर छ झ्याउ हुन्छ क्या त्यो ठुलो।